नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
पार्टी एकीकरणपछि पहिलो पटक नेपाल कम्युनिष्ट पार्टी तराई झर्यो। नयाँ सरकार गठन भएको एक वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल तराईमा आयोजित विशेष कार्यक्रममा सम्बोधन गर्न रौतहट पुगे। यी दुवैका लागि रौतहट महत्त्वपूर्ण छ। मधेस आन्दोलनका क्रममा खरो मानिएका ओली र तत्कालीन माओवादी सभामा 27 जनाको ज्यान जाने गरी भएको घटनाका कारण दुवैका लागि रौतहट विशेष रहन्छ।
प्रदेश दुईमा त्यति राम्रो पकड नबनाएको नेकपाको रौतहट आमसभाले अलग अर्थ राखेको छ। त्यसैले दुवै नेताले तराई मधेसको विकासका लागि प्याकेजसम्मको घोषणा गरेर त्यहाँका जनताका मन जित्ने प्रयास पनि गरेका छन्। त्यही सम्बोधन मार्फत प्रदेश दुईका सत्तारूढ दल संघीय फोरम र राजपा विरुद्ध प्रधानमन्त्रीको कडा अभिव्यक्ति आएको छ। तर पनि विकास र समृद्धिका लागि एक हुन आह्वान गरिएको छ। अबका दिनमा तराई मधेसमा नेकपाको छवि कसरी विस्तार हुन्छ त्यो नेकपाकै कार्यशैलीले निर्धारण गर्नेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। तराईमा अस्थिरता मचाउन खोज्ने विरुद्ध सरकार कडा बन्ने प्रधानमन्त्री ओलीको चेतावनी। मुलुकको समृद्धि र विकासमा लाग्न दलहरूलाई सुझाव।
तपाईहरू सरकार विरुद्धको एउटा फेहरिस्त बनाउने होइन।
सीके राउतसँगको सहमतिले उठायो प्रश्न। जनमत संग्रहबारे सरकारले जवाब दिनुपर्ने जानकारहरूको भनाई। नेकपाभित्रै विवाद।
जहाँ देशद्रोहको आरोप लागेको व्यक्ति भर्खरै जेलबाट छुटेको प्रसङ्ग छ, यो पार्टीमा छलफल नहुनु।
संसदीय सुनवाई समितिले समय गुजार्दा अन्सारी मुस्लिम आयोगको स्वत अध्यक्ष हुने, 45 दिनभित्र सुनवाई नभए स्वत नियुक्त हुने प्रावधान।
आफ्ना माग पूरा गराउन ट्याक्सी चालकको सभ्य विरोध शैली। सांकेतिक आन्दोलनले सरकारलाई दबाव परेको ट्याक्सी चालकको निष्कर्ष।
तोडफोड गरेको छैन, सांकेतिक आन्दोलन हो। यो सांकेतिक रूपमा आन्दोलन गर्नु एकदमै राम्रो छ।
त्रिभुवन आर्मी क्लब चौथो झापा गोल्ड कपको फाइनलमा क्यामरुनको दाउफिन्स फुटबल क्लबको आत्मघाती गोल आर्मीका लागि उपहार साबित।
र जित सुनिश्चित हुने नेतालाई मात्र लोकसभा चुनावको उम्मेद्वार बनाउने भाजपाको निर्णय। उम्मेद्वारको उमेर सीमा तय गर्ने तयारी।
हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले तराईमा अस्थिरता मचाउन खोज्ने विरुद्ध सरकार कडा बन्ने बताउनु भएको छ। प्रदेश नम्बर 2 को रौतहटमा नेकपाले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रदेश 2 को सरकारलाई जनपक्षीय काम गर्न सुझाव दिनुभयो। उहाँले यो पटक संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपालाई जनताले सरकार बनाउने अवसर दिएकाले जनमुखी काम गर्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले राजपालाई संघीय सरकार विरुद्ध नलाग्न चेतावनी समेत दिनुभएको छ। नेकपाका अध्यक्ष समेत रहेका ओलीले राजपालाई व्यङ्ग्य गर्दै जनतालाई फकाई फुलाई एकपटक झुक्क्याएर भोट पाउँदैमा सधैँ यही अवस्था नरहने समेत बताउनुभयो।
एउटा प्रदेशमा एकपल्ट जनतालाई झुक्क्याएर अल्मल्याएर अलिकति भोट पाइयो भनेर धेरै फुर्ती फार्ती नगर्न म उहाँहरूलाई सुझाव दिन चाहन्छु, उहाँहरूलाई आग्रह गर्न चाहन्छु म, तपाईहरू सरकार विरुद्धको एउटा फेहरिस्त बनाउने होइन।
यस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले तराई अस्थिरता मचाउन खोज्ने विरुद्ध सरकार कडा बन्ने बताउनुभयो। उहाँले सीके राउतसँगको सम्झौता सिंह मुलुकका लागि सकारात्मक सन्देश भएको उल्लेख गर्नुभयो। मुलुकको समृद्धिका लागि एक हुन पनि उहाँले आग्रह गर्नुभएको छ। शीर्ष नेताहरूले नेकपाको दुई तिहाई सरकार बनाउन जनताले दिएको अभिमत र अवसरलाई इमान्दार भएर पालना गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
सीके राउतसँग सहमति भएसँगै राजनीति तरंगित बनेको छ। स्वतन्त्र मधेसका लागि जनमत संग्रह स्वीकार गरेको राउतको अभिव्यक्तिले झनै शंका उत्पन्न गरेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले विखण्डनको मुद्दा बोकेका राउत मूलधारमा आएको बताउनु भएको छ। उहाँले सहमतिका बारेमा विवाद उत्पन्न गर्नुको अर्थ नभएको बताउनुभयो। उहाँले राउत संविधान मानेर मूलधारको राजनीतिमा आएको स्पष्ट पार्नुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
सीके राउतले नेतृत्व गरेको समूह हिजोबाट अब त्यो बाटो छोडेर नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डतालाई सम्मान गर्ने, अक्षुण्ण राष्ट्रलाई सम्मान गर्ने र अखण्डताको रक्षा गर्नु हरेक नागरिकको कर्तव्य हो भन्ने कुरामा सही गरेर संविधान अनुसार चल्ने कुरामा प्रतिबद्धता जनाएर संविधानले दिएका अधिकार भित्र रहेर जनताका अभिमतलाई सम्मान गर्छु भन्ने प्रतिबद्धताका साथ मूलधारको राजनीतिमा आउनुभएको छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपाका शीर्ष नेताहरूले अबको राजनीति विकास र समृद्धिको हुने बताएका छन्। निर्वाचनपछि पहिलो पटक प्रदेश नम्बर 2 को रौतहटमा आयोजित कार्यक्रममा नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश 2 का लागि विकासको योजना बनाएको बताउनुभयो। उहाँले सबै स्थानीय तहमा प्राविधिक शिक्षा लागू गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले लालबकैया नदीमा पक्की बाँध बनाउन सरकारले छिट्टै काम गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले तराई मधेसको समस्या बनेको भारतीय बाँध हटाउन भारत समकक्षीसँग छलफल भएको पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 352 करोड रुपैयाँको योजना तराई मधेसका लागि अगाडि सारेको बताउनुभयो।
कारण यहाँ किसानहरूलाई आधुनिकीकरणका निम्ति मलबिउका कुरा, बजारका कुरा, सस्तो ऋणका कुरा, प्राविधिक सहायताका कुरा, कोल्ड स्टोरेजका कुरा आदि तपाईहरूले माग गर्नुभएको छ। सरकार त्यसै दिशामा काम गरिरहेको छ। सरकारले त्यही गर्ने हो। त्यसकारण तपाईहरूका माग पुरा हुन्छन्।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले प्रदेश 2 सरकारको बेटी पढाओ बेटी बचाओ योजनाको प्रशंसा समेत गर्नुभएको थियो। उहाँले रेलमार्ग निर्माणका लागि सर्वे सुरु भएको जानकारी दिनुभयो। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेकपाले अब तराई मधेसको विकासको निम्ति थुप्रै प्याकेज ल्याउन लागेको बताउनु भएको छ।
परियोजना तराई मधेसमा नै ल्याउन कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। हामीले बुझेका छौँ तराई मधेस पहाड हिमालको एकताको के महत्त्व हो। मैले पार्लियामेन्टको रोस्टमबाट पनि र तपाईँहरूको अगाडि उभिएर पनि धेरै पटक भनेको छु, नेपालको परिकल्पना तराई बिना नेपाल हुनै सक्दैन।
नेकपाका शीर्ष नेताहरूले अब तराई मधेसमा विकासको लहर ल्याउने प्रतिबद्धता जनाएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पृथकवादी आन्दोलनमा उत्रिएका सीके राउतसँगको सहमतिपछि राजनीतिक तरङ्गित बनेको छ। सरकार र राउत पक्ष दुवैले सहमतिलाई लिएर आफ्नो जितका रूपमा लिएका छन्, तर सरप्राइज सहमतिमा बाह्य तत्त्व हाबी भएको विश्लेषण पनि हुन थालेका छन्। सहमतिलाई लिएर नेपाल कम्युनिष्ट पार्टी नेकपा भित्रै विवादको रेखा कोरेको छ। एक रिपोर्ट।
शुक्रबार अकस्मात नेपाली राजनीतिमा सरप्राइज्ड सहमति बन्यो। विखण्डनको नारा बोकेर हिँडेका सीके राउत संघको 11 बुँदे सहमतिले स्वतन्त्र मधेसको अभियानलाई वैधानिकता दिएको विश्लेषण पनि हुन थालेको छ। सहमतिको बुँदा नम्बर 2 मा यस्तो छ: राजनीतिक, सामाजिक, आर्थिक लगायतका उद्देश्यहरू प्राप्तिका निम्ति शान्तिपूर्ण एवं लोकतान्त्रिक बाटोबाट अघि बढ्नुपर्छ भन्ने मान्यतामा दृढ। नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ। यही बुँदालाई टेकेर राउतले स्वतन्त्र मधेसका लागि जनमत संग्रह गर्न सरकार सहमत बनेको व्याख्या गरेका छन्। मानवाधिकारवादी चरण प्रसाईले जनमत संग्रहको विषयमा सरकारले स्पष्ट पार्नुपर्ने माग गरेका छन्।
सन्देश जुन प्रवाह भइरहेको छ त्यो गलत हो अथवा सही हो, त्यो त पछि मूल्याङ्कन होला। यसमा चाहिँ सरकारले, नेपाल सरकारले र जिम्मेवार व्यक्तिले जसले यसको सम्झौतामा सहमतिमा हस्ताक्षर गर्नुभयो, जसको उपस्थितिमा त्यो सहमति भयो, प्रधानमन्त्री समेत अथवा गृहमन्त्रीले चाहिँ यसको तत्कालै आम नागरिक समक्ष यसको चाहिँ सत्य तथ्य कुरा के हो भन्ने कुरा चाहिँ स्पष्ट पार्नुपर्ने हुन्छ।
संविधानको प्रस्तावनामा नेपालको अखण्डता, सार्वभौमिकता र स्वतन्त्रतामा प्रश्न उठाउन नपाइने उल्लेख छ। संविधानको धारा 275 को उपधारा 1 मा यस्तो व्यवस्था छ। संघीय संसदका सम्पूर्ण सदस्य संख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत संग्रहबाट निर्णय लिन सकिनेछ। तर सहमतिको बुँदा नम्बर 7 मा स्वतन्त्र मधेस गठबन्धनका नेता, कार्यकर्ता तथा समर्थकलाई नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, सङ्घ संस्था वा पार्टी खोल्न अवरोध खडा गरिने छैन भनिएको छ। फरक फरक मुलुकबीच भएको सहमति जस्तो देखिएको नेकपाका नेता भीम रावलको तर्क छ। रावलले आफ्नो पार्टीभित्र छलफल नै नगरी सहमति भएकोमा आपत्ति जनाएका छन्।
संसारमा हेर्नुहोस्, कुनै पनि देशले यसरी आफ्नो देश टुक्रिने भाषा प्रयोग गरेर कुनै सङ्गठन खोल्न दिने अनुमति दिने र सरकारले नै त्यसलाई गृह मन्त्रालय नै त्यहाँ संलग्न भएर गर्ने मैले देखेको छैन। यी केही मैले उदाहरणको रूपमा यी आपत्तिजनक कुरा भनेको र यसको साथसाथै पार्टीगत कुरा गर्ने हो भने यत्रो ठुलो संवेदनशील विषयमा जहाँ राष्ट्रको सार्वभौम सत्ताको प्रश्न छ, जहाँ देशद्रोहको आरोप लागेको व्यक्ति भर्खरै जेलबाट छुटेको प्रसङ्ग छ, यो पार्टीमा छलफल नहुनु अर्को गम्भीर आपत्तिको कुरा हो।
राज्य विरुद्धको अभियोगमा पूर्वपक्षका लागि थुनामा राखिएका राउत सर्वोच्च अदालतको आदेशबाट रिहा भए लगत्तै सरकारसँग सहमतिमा हस्ताक्षर गरेका थिए। सरकारको नियतमा सन्देह नगरे पनि राउतसँग सहमति गर्दा अपनाइएको प्रक्रिया र प्रवृत्तिले भने सन्देह उब्जाएको छ। सहमतिका कतिपय शब्दावली द्विअर्थ लाग्ने खालका भएका कारण शङ्का उत्पन्न हुनु अस्वाभाविक होइन। सहमतिमा देखिएका विवादका विषयमा सरकारले प्रश्न पार्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
मुस्लिम आयोगको अध्यक्षमा सिफारिस समीम मिया अन्सारी स्वत अध्यक्ष हुने भएका छन्। संसदीय सुनवाई समितिले निर्णय लिन नसक्दा अन्सारी स्वत अध्यक्ष हुने भएका हुन्। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075मा संवैधानिक अंगका पदाधिकारीको 45 दिनभित्र सुनवाई नभए स्वत नियुक्त हुने प्रावधान रहेको छ। नागरिकता, शैक्षिक प्रमाणपत्र तथा राजनीतिक दलको सदस्यता सम्बन्धी विवादमा रहेका अन्सारीको छानबिन गर्न भन्दै समितिले समय गुजारेपछि स्वत अध्यक्ष हुने बाटो खुल्ला भएको हो। आफ्नो नागरिकतामा सक्कली भएको प्रमाणित गर्न नसकेका अन्सारी अर्को बाटोबाट अध्यक्ष बन्न सफल भएका हुन्। सुनवाई समितिले पत्र बुझेको 45 दिन आज पूरा भएको छ। समितिले प्रस्तावित नाम अस्वीकृत नगरेकाले अन्सारीलाई सरकारले आयोगको अध्यक्ष पदमा नियुक्त गरेर त्यसको जानकारी समितिमा पठाउनेछ। आन्दोलनका स्वरूपहरू धेरै हुन्छन्। शान्तिपूर्ण, सशस्त्र सत्याग्रह बाहेक आन्दोलन गर्ने धेरै तरिका छन्। आफ्ना माग राखेर कहिले सडक बन्द गराउँदै, कहिले जिन्दाबाद मुर्दाबादको नारा घन्काउँदै आन्दोलन गर्छन्। तर पछिल्लो समय सरकार विरुद्ध आन्दोलनमा उत्रिएका ट्याक्सी चालकहरू भने पृथक रूपमा सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। एक रिपोर्ट।
केही समय अघि चिकित्सक बिरामी जाँच्न छाडेर आन्दोलनमा उत्रिए। केही दिन अघि मात्रै राहत शिक्षक आन्दोलनमा उत्रिए। निषेधाज्ञा जारी गरेको ठाउँमा प्रवेश गरेपछि प्रहरीले गरेको दमनलाई लिएर हस्तक्षेप भन्दै उनीहरू आन्दोलित बने। तर यही भिडमा ट्याक्सी चालकले गर्दै आएको विरोध प्रदर्शनले धेरैको मन छोएको छ। सबैको ध्यान तान्ने गरी आफूले चलाउने ट्याक्सीको अघि पछि आफ्नो माग र आफ्नो पीडालाई ब्यानर बनाएर टाँसेका छन्, जसले गर्दा उनीहरूको माग के हो, पीडा के हो भन्ने कुरा आम मानिसलाई जान्न सहज भएको छ भने उनीहरूको आफ्नो विरोध पनि निरन्तर चलेको छ। असन्तुष्टि पोख्दा अरूको अधिकारको पनि हेक्का राखेर उनीहरूले गरेको विरोधको शैलीलाई अधिकांशले मन पराएका छन्।
यो ट्याक्सीहरूको आन्दोलन एकदमै सही छ। यिनीहरूले अब तोडफोड गरेको छैन, साङ्केतिक आन्दोलन हो। यो साङ्केतिक रूपमा आन्दोलन गर्नु एकदमै राम्रो छ। तोडफोड गर्नुभन्दा यो एकदम राम्रो भइरहेछ, अरू कोही कसैको क्षतिहरू हुँदैन, क्षति नहुने भएकोले एकदम राम्रो तरिका छैन।
जे कुरा पनि आन्दोलनबाट मात्रै सफल हुन्छ भन्ने यस्तो खालको भ्रम भयो क्या मान्छेलाई। मेरो विचारमा चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ कुनै पनि कुराहरू गर्नको लागि चाहिँ पुरा गर्नको लागि सम्बन्धित निकायमा गएर कुन तरिकाले हुन्छ वार्ता, जुनसुकै संसारको जुनसुकै आन्दोलन पनि वार्ता बिना सफल भएको छैन कि। त्यो कारणले गर्दाखेरि सम्बन्धित निकायमा वार्ता गर्नु नै बेटर हो कि। दुनियाँ ठाउँमा मान्छेलाई चाहिँ अब सार्वजनिक ठाउँमा आन्दोलन गरेर तोडफोड गरेर त हुने होला त आखिर केही पनि छैन।
सरकारले ट्याक्सी चालकको मनोमानी र ठगी नियन्त्रणका लागि 2069 सालदेखि कम्प्युटराइज बिलिङ सिस्टमसहित भाडा दर निर्धारण गरेको थियो। तर हालसाल 14 रुपैयाँदेखि सुरु भई पहिलो प्रति किलोमिटर 39 रुपैयाँ पर्छ। ट्याक्सी व्यवसायीहरूले वैज्ञानिक भाडा दर कायम गराउन माग गर्दै सांकेतिक आन्दोलनले सरकारलाई दबाब परेको ट्याक्सी चालकको भनाइ छ।
माग गरेको छ उनीहरूलाई रेट पुगेको छैन भने सरकारले आन्दोलन गरिरहनै परेन, झमेला गर्नै परेन। 2 रुपियाँ 4 रुपियाँ कति बढाउनु पर्ने हो उसको हिसाबले बढाइदियो भने कुनै टेन्सन हुँदैन।
केही समय अघि जापानमा समेत ट्याक्सी चालक आन्दोलनमा उत्रिएका थिए, तर उनीहरूको पनि विरोध गर्ने शैली फरक थियो। सर्वसाधारणलाई निशुल्क सेवा दिएर गरिएको विरोधले सरकार लाचार भएको थियो। सडकमा टायर बाल्ने, आवात जावत नै प्रभावित हुने गरी नारा जुलुस लगाउने परिपाटी भन्दा ट्याक्सी चालकले गरेको यो पृथक ढङ्गको विरोधले सरकारको ध्यान एक दिन अवश्य तानिनेछ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिकाका विभिन्न सडक सघन सहरी विकास, एसियाली विकास बैंक लगायतका दात्री संस्थाले सडक निर्माण गर्ने भन्दै नगरपालिकाले मर्मत सम्भारमा ध्यान नदिँदा धनगढीका सडकको हालत बिग्रिँदै गएको छ। एसियाली विकास बैंक एडिबीको सहयोगमा क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत धनगढी उपमहानगरपालिका क्षेत्रलाई व्यवस्थित र आकर्षक सहरका रूपमा विकास गर्न लागि छ। आयोजना अन्तर्गत धनगढी उपमहानगर क्षेत्रमा झन्डै 43 किमी सडक स्तरोन्नतिका साथै ढल निर्माण, फोहोर मैला व्यवस्थापन, सडकमा फुटपाथ निर्माण, सौर्य सडक बत्ती जडान, हरियाली निर्माण लगायतका मुख्य पूर्वाधारका काम गर्न लागि हो। तर सडक निर्माण र पुनर्निर्माणको काम द्रुत गतिमा अघि नबढ्दा नगरवासीमा सडक आवतजातमा समस्या हुने गरेको छ।
यो बनाउनु पर्ने नगरपालिकाले। अब नगरपालिका के भन्छ भने नै यो त हामीले विश्व ब्याङ्कलाई दिइसक्यो, विश्व ब्याङ्कको टेन्डर भइसक्यो भन्छ। विश्व ब्याङ्क त कहिले आउने? 3 वर्ष भइसक्यो विश्व ब्याङ्कलाई, अहिलेसम्म विश्व ब्याङ्कलाई कोही पनि आएको छैन, न ठेक्का प्रक्रियामा गएको छ न के गएको छ। नगरपालिकाले हेर्नु पऱ्यो नि, यो त खाल्टाखुल्टी गरिदिनु पऱ्यो, केही नभए पनि ग्राभलसम्म त गरिदिनु पऱ्यो नि।
धेरै जस्तो एक्सिडेन्ट हुने अनि ओहोर दोहोर गर्नहरूलाई यात्रुहरूलाई भयो, अब यो सानातिना गाडी र ठुला गाडीहरू पनि त्यसैमा भएको हुनाले एकातिर त बाटो साँघुरो छ, अर्कोतिर चाहिँ यो खाल्टाखुल्टीले गर्दाखेरि आवत जावतमा एकदमै अप्ठ्यारो भइरहेछ मानिसहरूलाई।
धनगढीका विभिन्न सडकहरूको मर्मत सम्भारको अभावका कारण दैनिक दुर्घटनाको जोखिम पनि बढ्दै गएको छ। सडकमा परेका खाल्डाखुल्डीका कारण दैनिक दुर्घटना हुने गरेको छ। साँगुरो सडक, त्यसमा भएका खाल्डाखुल्डी र यात्रु तथा सवारीको चापले गर्दा पैदल यात्रुलाई हिँड्न समेत अप्ठ्यारो हुने गरेको छ। यता उपमहानगर भने एक महिनाभित्र सडकको स्तरोन्नतिका लागि टेन्डर खोलेर छिट्टै काम सम्पन्न हुने दावी गर्छ।
नगरपालिकाको जो मेन सडकहरू छन् त्यो चाहिँ सबै आरइडिपी प्रोजेक्ट अन्तर्गत हामीले छनौट गरेको थियौँ। त्यो चाहिँ अब सुरु हुन लागू गर्न चाहिँ अलिकति ढिलाइ भएको कारणले गर्दाखेरि अहिलेसम्म त्यसमा हामीले मर्मत समेत पनि गरेका छैनौँ, तर सामान्य मर्मतहरू गरिराखेका छौँ र राम्रोसित भएको छैन। अब चाहिँ लगभग अर्को महिना आरयुडिपीको पनि 9-10 किलोमिटरको टेन्डर निस्किँदैछ। मेन सडक अनि 3-4वटा अरू सडकहरू लगाएर निस्किँदैछ। अब काम सुरु भइहाल्छ अब बन्नलाई।
समयमा सडक स्तरोन्नति नहुँदा स्थानीय आक्रोशित बनेका छन्। विकास निर्माणको नाममा लामो समय खर्चनु पक्कै पनि राम्रो होइन। त्यसैले तत्काल सडक स्तरोन्नतिलाई तीव्रता दिनु बाहेकको विकल्प छैन। धनगढीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
विधान पारितपछि रुष्ट बनेका कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल एउटै मञ्चमा देखिएका छन्। म्याग्दीमा निर्माण भएको बीपी स्मृति भवनको उद्घाटन कार्यक्रममा सभापति देउवा र वरिष्ठ नेता पौडेल एउटै मञ्चमा देखिएका हुन्। पार्टीका नेता कार्यकर्ताले समेत म्याग्दीबाट एकताको सन्देशसहित पार्टीभित्रको विवाद अन्त्य भएको घोषणा गर्न दबाव दिएका थिए। करिब 70 लाखको लागतमा निर्मित भवन निर्माण भएको हो। यसैबीच नेताद्वयले तातोपानी पुगेर स्नान गरेका छन्। नेताद्वयले कुण्डलाई प्राकृतिक चिकित्सा क्षेत्रमा चिनाउनु पर्ने बताएका छन्।
चुनावमा जितहार हुन्छ, प्रतिस्पर्धा हुन्छ, अधिवेशनको बेला हाम्रो चाहिँ पार्टीमा त्यो छँदैछ। आन्तरिक चुनाव पनि छ हाम्रो पार्टीभित्र, त्यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ। जो जिते पनि जो हारे पनि पार्टी चाहिँ एक भएर अगाडि बढेको खण्डमा भोलिका दिनको चाहिँ हामीहरू कुनै पनि हालतमा यो पार्टीलाई बलियो बनाएर, आन्तरिक बदलावलाई बलियो बनाएर हामी अगाडि बढ्न सक्दछौँ।
राजनीति के हो? समझदारी, समझदारी, हिस्सेदारी, समझदारी, समझदारीबाट सहमति, सहमतिबाट एकता। पार्टीलाई अब यसरी चाहिँ यो बाटोमा लानुपर्छ। पार्टीभित्रका भएका कतिपय विवादहरू यही प्रिन्सिपलको आधारमा हामीले हल गर्नुपर्छ। यो चाहिँ निष्पक्षता, पारदर्शिता र चाहिँ यो चाहिँ पारदर्शी मूल्याङ्कन र चाहिँ यो एउटा चाहिँ सूत्र समातेर हामी नेपाली काङ्ग्रेसमा एकता कायम गर्न चाहन्छौँ।
को संरक्षण र व्यवस्थापनका लागि नेपाली कांग्रेसले सहयोग गर्ने उनीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। अब 24 स्पोर्ट्स। विभागीय टोली त्रिभुवन आर्मी क्लब जारी चौथो झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। विदेशी टोली क्यामरुनको दाउफिन्स फुटबल क्लबको आत्मघाती गोलको उपहारसँगै आर्मी फाइनलमा प्रवेश गरेको हो। आर्मीले उपाधिका लागि सोमबार आयोजक झापा 11सँग प्रतिस्पर्धा गर्ने भएको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा भएको सेमिफाइनलमा दाउफिन्स 1-0 गोल अन्तरले पराजित भएको हो। खेलको दोस्रो हाफमा डाउफिन्सले आर्मीलाई दबावमा राखे पनि आत्मघाती गोल बाहेक अन्य गोल गर्न सकेन। खेलको म्यान अफ the match आर्मीका विमल पाण्डे घोषित भए। उनले नगद 15,000 रुपैयाँ प्राप्त गरे। 10 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले नगद 12,55,000 सहित ट्रफी प्राप्त गर्नेछ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। भारतीय जनता पार्टीले जित्ने निश्चित हुने नेतालाई मात्र आगामी लोकसभा निर्वाचनको उम्मेद्वार बनाउने निर्णय गरेको छ। बोर्ड बैठकमा राज्यसभा सदस्यहरूलाई समेत आवश्यक परेमा चुनाव लडाउने बारे सहमति बनेको बताइएको छ। पार्टीले उम्मेद्वारको उमेर सीमा तय गर्न सक्ने निर्णय समेत गरेको पनि भारतीय जनता पार्टीका नेताहरूले बताएका छन्। पार्टीले लोकसभा चुनावमा प्रत्याशीहरू चयन गर्ने मापदण्ड नै चुनाव जित्ने सम्भावनाको आधारमा गरिने बताएको छ। साथै बैठकले पार्टी झारखण्डमा रहेको All India Jharkhand Student Union AJSU को साथमा मिलेर चुनाव लड्ने निर्णय समेत गरेको छ। पार्टीका महासचिव भूपेन्द्र यादवले झारखण्डको 14 सीटमा 13 लोकसभा सीटमा बीजेपी र 1 सीटमा एजेएसयूले आफ्नो उम्मेद्वार उठाउनेछ। अहिले झारखण्डमा बीजेपीकै सरकार रहेको छ। पार्टी 2014 को जादु दोहोर्याउन चाहन्छ। 2014 को लोकसभा चुनावलाई बीजेपीलाई 12 सीटमा जित मिलेको थियो। बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदी, पार्टी अध्यक्ष अमित शाह, केन्द्रीय मन्त्रीहरू अरुण जेटली, सुषमा स्वराज, राजनाथ सिंह, पाथरचन्द गहलोत र जेपी नड्डा तथा पार्टी उपाध्यक्ष शिवराज सिंह चौहान सहित बीजेपीका कैयौं वरिष्ठ नेताहरूको उपस्थिति रहेको थियो। अब एउटा रोचक प्रसंग, विवाहको सन्दर्भमा विश्वमा फरक फरक चलन र परम्परा रहेको छ। त्यसमध्येको सबैभन्दा अनौठो विवाहको परम्परा चीनमा छ। चीनको एउटा गाउँमा युवाहरूले मृत युवतीसँग विवाह गर्ने गर्दछन्। यो हेर्नुहोस्। चीनको एक गाउँमा विगत 3000 वर्षदेखि विवाहको यस्तो परम्परा चल्दै आएको छ, जहाँ अविवाहित र मृत युवकको विवाह मृत महिलासँग गरिदिने चलन छ, जसका लागि केटापछि उल्लेख्य रकम तिर्नका लागि पनि तयार हुन्छन्। यहाँ केही मानिसहरू महिलाको लास चोरेर केटाको परिवारलाई बेचेर पैसा पनि कमाउने गर्दछन्। अर्को जन्ममा कुमार मर्नु नपर्ने विश्वासका साथ यहाँ मृतक युवतीसँग विवाह गराउने चलन छ। त्यसका साथै मृत महिलाको विवाह मृत व्यक्तिसँग गरेको खण्डमा मृत महिलाको आत्मा नभट्किने विश्वास गरिन्छ। केही मानिस भने यदि कुनै कुमार केटा मृत्यु भएमा कुनै मृत महिलासँग उसको विवाह गर्दा उसलाई जिउँदो हुँदा नमिलेको सुख प्राप्त हुने विश्वास गरिन्छ। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। तराईमा अस्थिरता मचाउन खोज्ने विरुद्ध सरकार कडा बन्ने प्रधानमन्त्री ओलीको चेतावनी। मुलुकको समृद्धि र विकासमा लाग्न दलहरूलाई सुझाव।
तपाईहरू सरकार विरुद्धको एउटा फेहरिस्त बनाउने होइन।
सीके राउतसँगको सहमतिले उठायो प्रश्न, जनमत संग्रहबारे सरकारलाई जवाफ दिनुपर्ने जानकारहरूको भनाई। नेकपा भित्रै विवाद।
जहाँ देशद्रोहको आरोप लागेको व्यक्ति भर्खरै जेलबाट छुटेको प्रसङ्ग छ, यो पार्टीमा छलफल नहुनु।
संसदीय सुनवाई समितिले समय गुजार्दा अन्सारी मुस्लिम आयोगको स्वत अध्यक्ष हुने, 45 दिनभित्र सुनवाई नभए स्वत नियुक्त हुने प्रावधान।
आफ्नामा कुरा गराउन ट्याक्सी चालकको सभ्य विरोध शैली, सांकेतिक आन्दोलनले सरकारलाई दबाब परेको ट्याक्सी चालकको निष्कर्ष।
तोडफोड गरेको छैन, साङ्केतिक आन्दोलन हो। यो साङ्केतिक रूपमा आन्दोलन गर्नु एकदमै राम्रो छ।
त्रिभुवन आर्मी क्लब चौथो झापा गोल्ड कपको फाइनलमा क्यामरुनको दाउफिन्स फुटबल क्लबको आत्मघाती गोल आर्मीका लागि उपहार साबित।
र जित सुनिश्चित हुने नेतालाई मात्र लोकसभा चुनावको उम्मेद्वार बनाउने भाजपाको निर्णय, उम्मेद्वारको उमेर सीमा तय गर्ने तयारी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै तपाईँले मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।